रोटी टिपाए र अहिले अस्थायी राजधानी भएको धनगढी अलिअलि तातो तातो भएको देखिन्छ, धेरै तातो त छैन। केहीले राजनीति गर्नका निम्ति पछाडि राजनीतिलाई दुनो सोझ्याउन गर्नका निम्ति अलिअलि तातो तातो बनाएको अवस्था मात्रै छ। उहाँहरू सबैलाई थाहा छ कि जहाँ निर्णय भएको छ त्यो उपयुक्तै हो, जो नारा लगाइरहेको छ त्यसलाई पनि थाहा छ निर्णय राम्रै भएको छ। तर कहिले कसैकाहीँ राजनीतिको रोटी सेक्ने प्रयत्न केही केहीले गरिरहेका छन्। उहाँहरूलाई त्यो छुटै छ, लोकतन्त्रमा आफ्ना कुराहरू राख्न पाइन्छ। र हामीले खास गरी हामीलाई थाहा छ धनगढी र अत्तरिया धेरै टाढा छैन। हामीले भनेका छौँ गोदावरी नगरपालिका र धनगढी उपमहानगरपालिका मिलेर एउटै महानगरपालिका बन्ने सम्भावना छ। हाम्रो प्रदेशमा एउटा पनि महानगरपालिका छैन। त्यसैले धनगढीले तर्सिनु पर्ने आवश्यकता छैन। म त धनगढीको लगभग स्थायी बासिन्दा हो, म त्यहाँकै निवासी छ, तपाईँहरूलाई सबैलाई थाहा छ। धेरैजसो मान्छे कति धेरै टाढो हुँदैछ। हामी यहाँबाट 6 लाइनको रोड बनाउँदैछौँ। यो 6 लाइन रोडले माथि पुर्याउने हो भने उतापट्टि 4 लाइनको रोड बनाउनु पर्छ, खुटिया धनगढी रोड। हामी यति सानो मनका मान्छे, सुदूरपश्चिमका मान्छे, धेरै दिलदार फराकिलो छाती भएका मान्छे हुँदा हाम्रो जिल्लालाई हाम्रो 4 किलोमिटर तल र माथिका निम्ति हामीलाई विभक्त बनाउने प्रयत्न पनि केही मान्छेहरू गर्दैछन्। त्यसो नगर्न उहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, त्यसो नगर्नका निम्ति हाम्रो अपिल छ। हामीले धनगढीलाई अहिले गोदावरीको जङ्गलमा राजधानी सार्ने अवस्था छैन। धेरै संरचनाहरू निर्माण गर्नुपर्नेछ। प्रदेशको राजधानी भनेको युगौँसम्म, सयौँ वर्षसम्म राजधानी सञ्चालन गर्नुपर्नेका निम्ति एउटा सबै पेरिफेरीभित्र कमसेकम 1500 2000 बिघाको जग्गाभित्र सबै संरचनाहरू राखेर प्रदेश सभा भवन, प्रदेशका माननीयहरू बसोबास क्षेत्र, मुख्यमन्त्री मन्त्रीपरिषद कार्यालयहरू, न्यायाधिवक्ताको कार्यालयहरू, धेरै संरचनाहरू चाहिन्छ। त्यति मान्छेहरू भयो भने त्यो मान्छेहरू उनका निम्ति अरू धेरै लजिस्टिक सामान राख्नका निम्ति पनि यसो हामीले हेर्दा तपाईँहरूलाई थाहा छ, अस्ति मात्रै 15-16 दिन अगाडि मात्रै सुनसरीमा एउटा घटना घट्यो। एउटा खुर्सिद अहमदजीको हत्या भयो। 8 किलोमिटरभित्र आएर 6वटा ब्यारेक नागेर हत्या भएर हत्याराहरू इन्डिया प्रवेश गरे। यी धेरै कारणले नेपालको राष्ट्रियताको संवेदनशीलताका निम्ति पनि अलि बोर्डरबाट अलिकति टाढा लैजानुपर्ने र माथि चढ्दाखेरि कमसेकम 15-20 मिनट माथि चढ्ने हो भने धेरै चिसो ठाउँ पनि उपलब्ध हुने, दक्षिण जाने हो भने राजमार्ग ठुलो व्यापारिक केन्द्र धनगढी भइसकेको छ, यत्रो एयरपोर्ट भइसकेको छ, धेरै चिजहरू धनगढीमा संरचना भएका छन्। त्यसैले धनगढीलाई बदला लिनका निम्ति होइन, धनगढीलाई व्यापारिक केन्द्रको हब बनाउनका निम्ति सबै यो क्षेत्र, सबै यो राजधानी क्षेत्र, धनगढी पनि राजधानी क्षेत्र हो, गोदावरी पनि राजधानी क्षेत्र हो, गौरीगङ्गा पनि राजधानी क्षेत्र हो र यतापट्टि कृष्णपुर पनि राजधानी क्षेत्र हो। यो सबैलाई राजधानी क्षेत्र, कृष्णपुर नगरपालिका, गौरीगङ्गा नगरपालिका, धनगढी उपमहानगरपालिका, गोदावरी पनि, यो सबैलाई फेरि फेरि मिलाएर हामीले धेरै संरचनाहरू खास गरेर रिङ रोडदेखि अरू धेरै राजधानीमा हुन चाहिने योजनाहरू हामीले बनाउनु पर्नेछ। यो बनाउनका निम्ति समय लाग्नेछ, 5 वर्ष, 10 वर्ष, 20 वर्ष पनि लाग्न सक्ला। आजै धनगढीका मान्छेहरू सबै गइहाल्ने भन्ने ढङ्गले जुन ढङ्गले त्यहाँ उद्वेलित बनाउन खोज्दैछ, त्यहाँका जनताहरू सचेतै छन्। किनभने हामी देखिरहेका छौँ 10 जना 15 जना, कहिलेकाहीँ 50-60 जना यसो केटाहरू आएर यसो टायर सायर बाले अवस्था देखिन्छ। जनताले सबैले पचाइसकेको अवस्था नै छ। उहाँहरूको लागि पनि हामी सम्मान गर्छौँ। फेरि जसले टायर बालिरहनु भएको छ धनगढीप्रति, यसलाई खासै धनगढी उपेक्षित हुन्छ कि धनगढीका सबै केन्द्रहरू सकिन्छन्, त्यस्तो होइन। हामीले हाम्रो प्रदेश सरकारको तर्फबाट निर्णय गरेका छौँ कि सबै जिल्ला तहका निकायहरू, कार्यालयहरू जो खास गरी सङ्घीय सरकारले हाम्रो संविधानले हटाउने कुरा गर्दैछ, हामी सबै रोक्ने तयारी अगाडि बढिसक्यौँ। त्यसैले धनगढीमा जिल्ला स्थित कार्यालयहरू सबै रहनेछन्। जिल्ला समन्वय समिति, पशु कार्यालयहरू, हिजो जिल्लाका जुन जुन संरचनाहरू छन् हटाउने तरिकाले अगाडि बढेका छन्। जनताको सेवालाई पछाडि पार्ने ढङ्गले अहिले केही केही निर्णय भएका छन्। त्यो कुरा हामीले प्रदेश सरकारतर्फबाट निर्णय गरेर सबै कार्यालयहरू त्यहीँ नै राख्ने कुरा गर्दैछौँ। माथिबाट हटाउने निर्णय भएका कुराहरूलाई थपेर त्यहाँ राख्ने कुरा गर्दैछौँ। त्यसै कारणले धनगढीमा धेरै इन्फ्रास्ट्रक्चर, धेरै कुराहरूमा व्यापारिक केन्द्रदेखि सबै ढङ्गको केन्द्र बनाउने हाम्रो लक्ष्य छ। धनगढीको बदला लिने कुरा होइन, धनगढी पनि बनाउने कुरा छ र गोदावरी पनि बनाउने कुरा छ, कृष्णपुर पनि बनाउने कुरा छ।
गौरीगङ्गा पनि बनाउनु चाहिँ यी सबै चार पाँचवटा स्थानीय तहहरूलाई मिलाएर यसको केन्द्र भाग तुलनात्मक ढङ्गले सालको रुख नभएको, बुट्यानै मात्रै भएको क्षेत्रलाई हामीले रोकेका छौँ। त्यो पनि फेरि खेतीयोग्य जमिन, ढुङ्गाहरू मात्रै, ढुङ्गेनीहरू मात्रै भएको कारणले खेतीयोग्य जमिन नभएको कारण त्यो हाम्रो रोजाइको विषय बनेको छ। आज केही केही मान्छेहरू चितवनको जङ्गलको फोटो देखाएर जङ्गल मास्नेहरू बनिरहेका छन्। चितवनको अस्ति कान्तिपुरमा राखेको फोटो चितवनको जङ्गलको रहेछ। केही केही पर्यटनविद, पर्यावरणविदहरू भयानक ढङ्गले चुरे विनाश हुने भयो भनिरहेका छौँ। हामी भनिरहेका छौँ चुरेबाट कम्तीमा 500 मिटर तल नै हाम्रो राजधानीको संरचना बनेछ। कतिपय मान्छेहरू मोहना नदीले सबै बगाउने भयो भनिरहेका छन्। हामीले भनेका छौँ मोहना नदीबाट कमसेकम 500 मिटर पूर्व मात्रै त्यो संरचना बनाउँछ, 500 देखि 800 मिटर पूर्व मात्रै संरचना बनाउँछौँ। अरू त्यति मात्रै छैन, भोलि आइआई गर्दा त्यहाँको संरचना बनाउँदा अरू मात्रै छैन। तपाईँ हामीलाई थाहा छ सिमला जानुहोस्, तपाईँ हामीलाई थाहा छ नैनीताल जानुहोस्, अहिलेको दिल्ली नै हेर्नुहोस्, सबै ग्रिनरी सहर भएको छ। हामीले निर्माण गर्दा त्यहाँभित्र भएका प्राकृतिक रुखहरू विनाश गर्ने छैन। आवश्यक घर बन्ने ठाउँमा मात्रै निर्माण गर्नुपर्ने ठाउँमा मात्रै निर्माण हुनेछ, अरू प्राकृतिक चिज जस्ताको तस्तै राख्ने कुरा हाम्रो निर्णय गरिसकेका छौँ। त्यस कारणले दिपायलको आफ्नो दुखिया सोच, हिजो क्षेत्रीय सदरमुकाम भयो, अहिले उपेक्षित गर्यो। दिपायललाई हामीले उपेक्षित गरेको होइन, हाम्रो सरकारले उपेक्षित गरेको होइन। तपाईँहरूलाई सबै थाहा छ, देउबाजीको नेतृत्वको सरकारले धनगढीलाई कैलालीलाई अस्थायी राजधानी उहाँहरूले तोक्नु भएको। अब हामीले अहिले दिपायलको हकमा पनि सबै क्षेत्रीय कार्यालयहरू, क्षेत्रीय शिक्षा निर्देशालय, स्वास्थ्य निर्देशालय, पशु निर्देशालय, तालिम केन्द्रहरू, त्यति मात्रै छैन, डोट्याली भाषा साहित्य संस्कृतिको थलोको रूपमा रहेको डोट्याली सङ्ग्रहालय स्थापना गरेर हामी निर्णय गरिसकेका छौँ दिपायलमा। अरू धेरै संरचना पनि हामी दिपायलमा निर्माण गर्छौँ। त्यसै कारण गोदावरी बनिरहँदा अरू क्षेत्र सकिन्छ भन्ने कसैलाई भ्रम मान्छेहरू सिर्जना गर्न खोज्दैछन्, त्यस्तो होइन। हामी सबैलाई समदूरी समन्यायका तर्फ विकासलाई अगाडि बढाउने हाम्रो लक्ष्य छ।